नमस्कार सर, हजुर आराम हुनुहुन्छ?
नमस्ते नमस्ते।
हजुर हजुर, यो अहिले देख्दाखेरि चाहिँ एकदम सुनसान ठाउँ छ है, गाडीहरू त्यति चहलपहल बजार रहन्छ यहाँनिर।
हजुर हजुर हजुर
र यहाँ तपाईँले एउटा उद्योग चलाउनु भएको रहेछ है, हामीलाई पनि देखेर खुसी लाग्यो।
हजुर हजुर हो।
के उद्योग छ र तपाईँको परिचय भनिदिनुहोस्।
नमस्कार, म चाहिँ शिव उप्रेती, निजानन्द इन्टरप्राइजेसको प्रोपाइटर हुँ।
हजुर हजुर,
हाम्रो चाहिँ यहाँ अब अलिकता यो रेसिडेन्सी एरिया पऱ्यो, हाम्रो भित्र अलिक गल्लीभित्र भए तापनि यहाँ चाहिँ नि हाम्रो यो टोलमा मात्रै सीमित नभएर बाहिर पनि हाम्रो बजार छ।
हजुर हजुर।
हामी चाहिँ युवाले देशमा केही गर्नुपर्छ भनेर 2072 सालदेखि मैले आफ्नै निवासमा चाहिँ उद्योग प्लस चाहिँ खाद्यान्नको सामग्रीको होलसेल रिटेलको चाहिँ नि राखेको छु।
यस्तो साँगुरो गल्लीमा पनि एउटा ठुलै उद्योग छ तपाईँको,
हाम्रो जे होस् घरेलु उद्योग मार्फत हुने चाहिँ नि उत्पादनहरू धेरै आइटमहरू उत्पादनहरू उत्पादन गर्छौँ।
बकाइदा दर्ता गरेर भन्नुभयो।
बगैँचा दर्ता छ हाम्रो, गुणस्तरबाट मान्यता प्राप्त हो।
ल जाउँ न त, यो बाटो हो हजुरको।
हजुर, यहाँबाट यता जाउँ।
ल यो यस्तो भित्र पनि व्यावसायिक एउटा
हजुर, यहाँबाट माथिबाट आएर यता यहाँ भित्र जानु पऱ्यो।
व्यावसायिक साम्राज्य एउटा सानो भयो भने गर्नुभएको छ त्यसमा, यस्तो गल्लीभित्र
हजुर हजुर हजुर, हामीले 5, 10, 8, 9 जनालाई रोजगारी दिएका छौँ।
8-9 जनालाई रोजगारी पनि छ।
हजुर, रोजगारी पनि छ। अब यहाँ चाहिँ हाम्रो निजानन्द इन्टरप्राइजेस भनेर हामीले यहाँ खोल्यौँ 2072 सालमा।
हजुर हजुर, यो ओहो, यहाँ त यस्तो भित्र यस्तो ठुलो व्यापार छ होला भनेर मैले पनि सोचेको थिइनँ है साथीहरू।
अनि हजुर हजुर, मान्छेले सबैले त्यही भन्नुहुन्छ, यहाँ यतिभित्र तपाईँले गर्नुभएको रहेछ, कसरी सम्भव भयो भनेर धेरैको चासोको विषय पनि छ यहाँ। तर हाम्रो मेहनतले गर्दा, हामीले मेहनत अब बजारीकरणदेखि लिएर लामो समयको अनुभवले पनि गरेर हामी बच्चैदेखि चाहिँ नि यही व्यापार बिजनेसै सुरु गरियो।
हजुर,
त्यस कारणले गर्दाखेरि हामीले आफ्नो अनुभवबाट लिएर आफ्नै देशमा केही गर्नुपर्छ, आफ्नै देशमा चाहिँ नि मेहनत गर्नुपर्छ, उद्योग गर्नुपर्छ, अथवा जागिर खानले पनि खानुपर्छ भन्ने मान्यताले आफ्नै देशमा चाहिँ काम सुरु गरियो। र यहाँको मुख्य बजार मिलन चोक।
यहाँको मुख्य बजार चाहिँ कहाँ छ अब तपाईँ? मिलन चोक।
हजुर,
यो सामान त्यहाँ नि पुऱ्याउनुहुन्छ,
यहाँ अब ठुल्ठुला बजार त्यहाँ भए, हामीले त अल ओभर यो काठमाडौँ भ्याली सबै ठाउँमा हाम्रो डेलिभरी हुन्छ। जहाँ हजुर
डेलिभरीबाट व्यापार हुन्छ। अहिले देख्न सकिन्छ धेरै ग्राहकहरू यहाँ आइसक्नु भएको छ र यस्तो भित्र पनि एउटा एक किसिमको चर्चामै छ यो पसल है, देखियो।
हजुर हजुर हजुर, चर्चामै छ। म यो भित्र चाहिँ अहिले हजुर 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 हजुर, यो चाहिँ व्यवसाय गर्नलाई लोकेसनै राइट चाहिन्छ भन्ने कुरो होइन, भित्र पनि राम्रो गर्न सकिन्छ, तर मेहनत चाहिँ चाहियो, गर्ने मान्छेको मेहनत चाहियो।
किनभने दर्शक हेर्न सक्नुहुन्छ यहाँ ग्राहकहरू एकदम आइरहनु भएको छ। अब यो के सन्देश दिन चाहनुहुन्छ, यो जहाँ पनि व्यवसाय सुरु हुनसक्छ अहिले?
मेहनतले बढाएर व्यापार गर्ने अलिकति आइडिया लगाउन सक्यो भनेदेखि व्यापार यही ठाउँमा गर्नुपर्छ भन्ने कुरो चाहिँ हुँदो रहेछ।
हजुर, ल हेर्नुहोस् दर्शकहरू, यो हजुरको निजी निवास पनि हो।
यो मेरो अनुभवले नै भनेको कुरा हो। यो मेरो निजी निवास चाहिँ यहीँ हो, आफ्नै निजी निवासमा मैले सुरु गरेको।
यहाँ अब कुटान पिसान मिल सबै छ।
सबै छ, कुटान पिसान छ, हाम्रो आफ्नो उत्पादनहरू छ, बजारमा पठाउँछौँ हामीले चाहिँ।
कहाँबाट सामान ल्याउनुहुन्छ?
यो हाम्रो चाहिँ धरानबाट बेसारहरू आउँछ, हजुर, अनि हजुरको अदुवा सुठोहरू आउँछ तराईबाट, अनि कोही कुलेश्वरबाट नि आउँछ, अनि त्यस्तो छ।
गाउँ गाउँबाट आउँछ, भित्रै आउनु। ल देख्न सक्नुहुन्छ यहाँ।
यो चाहिँ मेरो काउन्टर पसल यो भयो खाद्यान्नपट्टिको।
हजुर हजुर,
र यहाँ चाहिँ निजानन्द इन्टरप्राइजेस भनेर हामीले सुरु गरेको पसलको नाम चाहिँ
कति वर्ष भयो यो स्टोर चलाउनु भएको?
यो 2072 साल भनेपछि 11-12 वर्ष भयो हामीले यहाँ सुरु गरेर चाहिँ।
12 वर्ष भयो।
हाम्रो अरू ठाउँमा पनि छ, बानेश्वरमा पनि छ, सबै होलसेल रिटेल दुइटै छ हाम्रो।
हजुर,
यहाँ पनि होलसेल रिटेल दुइटै गर्छौँ हामीले र
भनेपछि तपाईँहरूले अलिकति रिजनेबल प्राइसमै दिएको भएर यहाँ धेरै मानिसहरूको भिड पनि छ है।
रिजनेबल प्राइसमा। हजुर हजुर, सबै होलसेलमा नै हामीले बेच्छौँ रेटहरूमा। आफ्नो उत्पादन त यसै पनि होलसेलमा पाउने भइहाल्यो र गुणस्तरीय सामान पाइन्छ।
हजुर,
जिरा धनियाँ धुलो भयो, खुर्सानी ओरिजिनल पाइन्छ, चिप्स चाट मसलाहरू जस्तै चटपटेको सामानहरू सबै हामीले यो अल ओभर काठमाडौँमा चाहिँ हामीले एभाइलेबल गराउँछौँ।
तपाईँहरूको मासिक टर्नओभर, मासिक कारोबार कति लाखको के छ
हाम्रो 22 देखि 25 लाखको छ हाम्रो।
यो ठाउँबाट?
हजुर
यही एउटा भित्रको यति सानो ठाउँबाट उहाँहरूले चाहिँ लगभग 25-30 लाखको कारोबार छ र 8 जनालाई रोजगारी पनि दिनुभएको भन्नुभयो
हजुर, 25-30 लाखको व्यापार छ। 7-8 आठजना हामी रोजगारीमा छौँ यहीँ नै, प्रत्यक्ष रूपमै छौँ।
प्रत्यक्ष रूपमा। ओके, हामी यहाँ देखाउन चाहन्छौँ दर्शकहरूलाई, यहाँ यति भित्र पनि यो एउटा ठुलै व्यापार साम्राज्य खडा गर्नुभएको छ यहाँलाई।
हजुर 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 हजुर
यहाँ के के प्याकिङ हुँदैछ? यो भुजाहरू तपाईँहरूले प्याक गर्नुहुन्छ होइन?
हजुर, यो भुजाहरू चाहिँ यहीँ पसलमा बेच्नको लागि हो। यहीँ चाहिँ बाहिर बेच्न चाहिँ लेबल लगाएर हामीले चाहिँ पठाउँछौँ। हाम्रो दर्ता छ, दर्ता गरेका छौँ, गुणस्तरमा दर्ता गरेर हामीले चाहिँ बनाएका छौँ।
तपाईँले युवाहरूलाई के सन्देश दिनुहुन्छ यो?
हामी चाहिँ यो नेपालमा अहिले हुन त नयाँ सरकारको एउटा मुख्य उद्देश्य नै युवा चाहिँ विदेश नपठाउँ, नेपालमै केही गरौँ भन्ने हाम्रो सरकारको नीति नियमै छ अहिले।
हजुर
र पहिला पनि हामी त पहिलेदेखि नै युवाहरूले चाहिँ पहिला शिक्षा लिनु पऱ्यो, पढ्नु पऱ्यो, पढेर आफूले गर्न चाहेको उद्योग गरे पनि भयो, व्यापार गरे पनि भयो, जागिर खाए पनि भयो, जे गरे पनि भयो, तर म जुन कुरोमा जाँदैछौँ त्यो विषयमा चाहिँ पहिला अध्ययन गरौँ, बुझौँ, अनि त्यसपछि त्यो काम सुरु गरौँ भन्ने चाहिँ मेरो चाहिँ सुझाव सजेसन छ।
के छ, तपाईँले ठाउँ नपाएर हो यति भित्र गर्नुभएको के छ?
होइन, ठाउँ जति पनि थियो बाहिर माथितिर थियो, तर चाहिँ मैले चाहिँ मेरै घरबाट सुरु गर्छु बिजनेस व्यापार भनेर मैले माथि रोडमा, ठुलो रोडमा पनि पाएको थिएँ। तर हामी चाहिँ पहिलेदेखि अनुभव, यो विषयमा अनुभव भएको भएर चाहिँ नि मैले चाहिँ आफ्नै यहीँबाट म व्यापार चलाउन सक्छु भन्ने आँटले गर्दाखेरि चाहिँ मैले चाहिँ यहाँबाट सुरु गरेँ।
भनेपछि व्यापार गर्नलाई लगानी र ठाउँ मात्र होइन, आत्मविश्वास पनि चाहियो, लगनशीलता।
आत्मविश्वास, लगनशीलता, एकदमै लगनशीलता पहिलो प्राथमिकतामा पर्छ यो कामको लागि चाहिँ। झनै यो लगनशीलता चाहिँ हुनु पर्यो भन्ने चाहिँ मेरो कुरा हो।
भनेपछि यहाँबाट तपाईँहरूले अब यहाँ देख्न सकिन्छ सहकारीको दाईहरूलाई नि रकम बुझाउने, अब यहाँ सामान पार्टीहरूलाई दिने, सबैको एक किसिमको घरको व्यवसाय चलाइदिनु भएको छ त्यो हिसाबले होइन।
हजुर हजुर हजुर, सबै सबै चलाएको आउँछ।
जस्तै यहाँ विभिन्न डिलरबाट सामान आउँछ, उहाँहरूको पनि सामान बिक्री भयो होइन।
बिल्कुल।
त्यो हिसाबले तपाईँले एउटा व्यवसायमा एउटा टेको लाउनु भएको छ, खुसी लाग्यो देखेर।
जति सकेको छु गरेकै छु।
हजुर,
अब विभिन्न कम्पनीहरूले सामानहरू 10-15वटा कम्पनीसँग काम भएको छ हाम्रो। उहाँहरूबाट सामान ल्याउने दिने दुइटै हुन्छ, लिने दिने दुइटै हुन्छ भन्ने कुरा हो।
देख्न सकिन्छ दर्शकहरू, यहाँ भिड छ, उहाँलाई दिने फुर्सद छैन र यहाँले समय छुट्याइदिनु भएको छ।
हजुर हजुर हजुर
अझ अलिकति भित्र गएर हामी तपाईँको स्टोरहरू पनि हेर्न चाहन्छौँ र यो तपाईँको मुख्य काउन्टर यो भयो होइन।
हजुर, आउनुहोस् आउनुहोस्। हस् हस्, हजुर, मुख्य काउन्टर यहाँ भयो।